एउटा गाई अलिअलि बिमारी भयो, दिसामा रगत पनि देखियो।
यस्तो रोगको रोकथामका लागि खोप लगाउने व्यवस्था मिलाइहाल्नुपर्छ। फागुन महिनाबाट यस्ता रोग फैलिने डर भएकोले पशुपालन गर्ने मान्छेहरूले यस कुरामा अगाडि नै सतर्क हुनुपर्छ।
तपाईँको के कति काम थियो? अब मलाई भनेर हुन्छ भने भन्नुहोस्।
वर्षे धान खेतीको समय आयो। यो धान खेतीको बारेमा चाहिँ यो एसआरआई प्रविधिबारे केही जानकारी लिउँ कि भनेर आएको नि।
मैले त तरकारी खेती सुरु गरेँ नि, पार्वती भाउजू कहाँ बेर्ना लिन हिँडेको। राम्रो काम सुरु गर्नुभएछ, शुभकामना छ मेरो तपाईँलाई।
नानी छोराको पनि चिन्ता रहेन, इलामी भइहाले। हरिश्चन्द्र आफैमा पहिलेदेखि नै कर्मशील छन्।
ए कुबेरजी त यतै पो हुनुहुँदो रहेछ त। नमस्कार है हजुर।
नमस्ते।
नमस्ते।
जाउँ, यतै बसौँ न।
हुन्छ जाउँ यतै बसौँ।
म तपाईँकै बाटो हेरिबसेको थिएँ, धेरै दिन हराउनु भयो त, कता जानुभएको थियो?
सहरतिर गएको अलिक दिन उतै अलमल भयो। गाउँ आएको 3-4 दिन जति त भयो, तर हजुरको खबर चाहिँ हिजो मात्रै मैले पाएँ के।
ए, मैले तपाईँलाई कृषिका बारेमा दुई चारवटा कुरामा सल्लाह गरौँ भनेर बोलाएको हुँ। धानको खेती गर्ने विषयमा अहिले नयाँ उन्नत प्रणाली आएको छ अरे, त्यही विषयमा छलफल गरौँ कि भनेर। अब आफू परियो परम्परावादी।
कहाँ अहिले हुनु, यो प्रविधि सुरु भएको त केही वर्ष भइसकेको छ। अहिले भन्दा पनि धान खेतीबाट बढी उत्पादन लिनको लागि यो एसआरआई प्रविधि अति उत्तम रहेको छ।
यो तरिका नि पण्डितजी, हाल हामीले खेती गरिरहेकै प्रणाली जस्तो छ कि अलि भिन्न छ?
अलि भिन्न छ। आफैसँग रहेको बिउ, मल, त्यसमाथि पनि गोठे मल जसलाई हामी कम्पोस्ट मल भनेर भन्छौँ, आफैसँग रहेको श्रम, शक्ति, सिप, यी सबैको प्रयोगबाट उल्लेख्य मात्रामा उत्पादन लिन सकिन्छ। त्यसमाथि हाम्रो जस्तो विकट भौगोलिक परिस्थिति भएको ठाउँमा, स्रोत साधनको ज्यादै कमी भएको ठाउँमा त यो त असाध्यै उपयोगी छ नि। यो तरिकाबाट खेती गर्नेहरूले भारतको आन्ध्र प्रदेश भन्ने ठाउँमा प्रति हेक्टर 10 देखि 15 मेट्रिक टनसम्म उत्पादन लिन सकेका छन्।
यसको मतलब यो आयातित तरिका हो?
यो प्रणालीको सुरुवात मेडागास्कर भन्ने ठाउँबाट भएको रहेछ र यो तरिकाबाट धान खेती गर्दा 9 देखि 15 दिनको कलिलो बेर्ना रोप्नु पर्ने रहेछ। यो तरिकाबाट खेती गर्दा दुवैतर्फ 25 देखि 30 सेन्टिमिटरको फरक पारेर एउटा एउटा बेर्ना गरेर रोप्नुपर्छ। यो खेती गर्दाखेरि चाहिँ एउटा कुरा याद गर्नुपर्छ, यसमा चाहिँ कम्पोस्ट मल के जुन हाम्रो गोठ गाईबस्तुको मल छ नि, त्यो मलको चाहिँ बढी प्रयोग गर्नुपर्छ। र अर्को फाइदा चाहिँ के छ भन्दा यसलाई कम पानी भए पनि पुग्छ, पानी चाहिँ यसलाई धेरै लाउनु पर्दैन।
यसको मतलब यो तरिकाले खेती गर्दा माटोमा भएको जैविक वातावरणको अधिकतम सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
त्यति मात्रै हो र आफूसँग भएको बिउको प्रयोग गरेर खेती गर्दा अहिले उत्पादन भइरहेको भन्दा पनि धेरै धान पो उत्पादन गर्न सकिन्छ त।
कुरा सुन्दा मात्रै पनि खेती गर्ने यो तरिका मलाई ज्यादै प्रभावकारी लाग्यो।
हो त, हजुरले भने जस्तै प्रभावकारी छ यो तरिका। यो एसआरआई का केही सिद्धान्तहरू छन्। यो खेती गर्दाखेरि दुई तिनवटा कुरा चाहिँ याद गर्नुपर्छ। एउटा त यो खेती गर्दाखेरि कलिलो बेर्नाको प्रयोग गर्नुपर्छ, मैले अघि नै भनिसकेको छु। त्यसमाथि यसमा फेरि कम्पोस्ट मल प्रयोग गर्नुपर्छ।
व्यवस्थित रहेछन् तरिकाहरू। हामीले गरिरहेको तरिका भन्दा खर्च पनि कम लाग्ने, उत्पादन पनि बढी हुने।
हो त, यो तरिकाबाट खेती गर्दाखेरि बिउ पनि कम लाग्छ, त्यसमाथि यसरी खेती गर्दा रोग किराहरू पनि कम लाग्छन्। अब जहाँ रोग किराहरू कम हुन्छन् त्यहाँ त यो कीटनाशक औषधिहरू प्रयोग गर्नै परेन, विषादीको प्रयोग गर्नै परेन। अब विषादीको प्रयोग कम हुन साथ नै हाम्रो चाहिँ माटो पनि शुद्ध हुने भयो, माटो पनि बिग्रिने भएन र त्यसबाट भएका उत्पादनहरू पनि स्वस्थ हुने भए। अनि त जैविक विविधताको संरक्षणमा पनि योगदान पुग्छ। यस्तै यस्तै हो।
यसपालि हामी एसआरआई तरिकाबाट धान खेती गर्ने भयौँ। तपाईँले पुरै सहयोग गर्नुपर्छ है पण्डितजी।
म हजुरहरूका लागि त जहिले पनि तयार छु नि कुबेरजी, भन्नुहोस् न।
ढोका त खुल्लै छ। ए मनमाया दिदी, मनमाया दिदी, मनमाया दिदी, ए मनमाया दिदी, ए भिनाजु,
को? म यता बारीमा छु।
यतै आउनुहुन्छ कि म घरमा आउँ?
होइन होइन, तपाईँ आउनु पर्दैन, मै आउँछु, आफै आउँछु नि। के छ हौ भिनाजु खबर खाबर?
ए कृष्ण बाबु पो हुनुहुँदो रहेछ। नमस्ते गरे।
नमस्ते नमस्ते। अनि कति व्यस्त हुनुभएको, कति काम गर्न भ्याउनु भएको भिनाजुले?
अब यति काम पनि नगरे कसरी बालबच्चा पाल्नु, कसरी घर चलाउनु त?
ए भिनाजुले अहिले चाहिँ अलिकति थपेरै भन्नुभयो है। मनमाया दिदी पनि त काम गर्न थाल्नु भएको छ नि अहिले।
हुन त कुरै गर्ने हो भने हाम्रो घरमा केटाकेटी बाहेक सबै इलमी छन् नि बाबु।
त्यही भएर त भन्दैछु नि, रोशनहरू यहीँ बस्छन् कि ठाउँ छ रे?
उहाँहरू सबैजना यहीँ बस्नुहुन्छ। अहिले त मनमायाको दुईटा भदिनी पनि यहीँ आएर बसेकी छिन्। हाम्रो त 10-12 जनाकै परिवार भएको छ त। साँझ सबैजना एकै ठाउँमा बसेर खाना खाँदा त रमाइलो पो हुन्छ त। हाम्रो जीवन स्तर सुधारेकै रोशन बाबुहरूले गर्दा नै हो। उहाँ त हाम्रो लागि विधाता नै भएर आउनुभएको छ। एकछिन फुर्सदमा बस्नुहुन्न, जतिखेर पनि इलम गरिरहनुहुन्छ।
समयभन्दा ठुलो कोही नै रहेनछ। समयले गर्दा नै यिनीहरूलाई अल्लारे बनायो, समयले गर्दा नै यिनीहरू कर्मशील बने। अहिले हेर्नुहोस् न, घर, आमा बाउ, परिवार सबै चटक्कै छोडेर खेतीपातीमा लागे। एक्लै गर्दा मान्छे बने नि यिनीहरू।
इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन भन्छन् नि। अँ साँच्ची, कृष्ण बाबु कति कामले पाल्नु भएको थियो, मैले त कुरै कुराले अल्मलाएछु।
कामका कुरा गर्ने हो भने त नि भिनाजु धेरै छन्, तर अहिले चाहिँ म यहाँ रोशनलाई भेट्न आएको।
ए रोशन बाबुहरूलाई त अझै 2-4 दिन घरमा भेट हुँदैन बाबु। उनीहरू बिहानै उठेर जान्छन्, साँझ परेपछि फर्किन्छन्। अहिले त हाम्रो कामको पनि बाँडफाँड भएको छ। अब घरको करेसाबारीको काम चाहिँ मेरो र भदिनीहरूको भागमा परेको छ, अनि खेती किसानीको काम चाहिँ उनीहरूको भागमा परेको छ।
अनि लुगा सिलाउने काम चाहिँ छोडिदिनु भयो कि क्या भिनाजु?
आम्मै, कहाँ छोड्नु बाबु, आफ्नो परिचय दिने, आफ्नो पहिचान दिने काम पनि कसैले छोड्छ? विरासतमा आएको काम हो त्यो त। म त आफ्नो पेसाप्रति गर्व गर्छु बाबु।
ठिक भन्नुभयो भिनाजुले। जसले आफ्नो परिचय लुकाउँछ त्यसले आफ्नो अस्तित्व पनि गुमाउँछ। त्यसो भए नि भिनाजु, अब मैले रोशनहरूलाई भेट्नलाई तल बेसीतिर जानुपर्ने भयो होइन?
अब भेट्न नै पर्ने भएपछि जानै पर्यो नि बाबु। चैते धान लगाएछन्, गोडमेलको काम गर्नु पर्यो, सिँचाइको काम गर्नु पर्यो, कामै काम छ, एकछिन फुर्सद छैन उहाँहरूको।
ठिकै छ, अब म उतै गएर भेट्छु नि त। ल अहिले लाग्छु पनि।
हस् त।
हस्।
केही समय म गाउँमा नहुँदा थुप्रै परिवर्तन भयो भन्ठानेको त खासै केही त भएर रहन्छ। हेरौँ, पानी नपरेर खडेरी भएको हुनाले होला सायद धेरै ठाउँमा डढेलो लगाएछन्। अब यसरी डढेलो लगाउँदा त झन् पानी परेपछि पहिरो जान्छ, यो त राम्रो कुरा होइन। पहिलेभन्दा अलिक बढी मान्छेले गरेछन् चैते धानको रोपाइँ, यो चाहिँ राम्रो कुरा हो।
सुनौलो संसार,
विशु के छ?
सुनौलो संसार,
ठिक छ नेपाल काका, नमस्कार गरेँ।
नमस्कार नमस्कार। अनि मोल लिएर हिँडेको?
हजुर हजुर,
ए कहाँ खेता कि बारीमा लाने?
बारीमा लैजान लाएको काका।
ए ए ए ए अनि तिमीले पनि त्यो चैते धानको खेती त तिमीले पनि गरेका थियौ, कस्तो भएको छ?
राम्रै भएको छ काका, मैले गरिसकेँ छ।
गोडमेल गर्यौ, सिँचाइ राम्रै छ? अनि हाम्रो रामचन्द्र दाई हुनुहुन्थ्यो नि, उहाँको कस्तो छ?
ए ढकाल काका,
ढकाल काका होइन, दाईको, रामचन्द्र दाईको खेती कस्तो छ त उहाँको?
ए ढकाल दाईको राम्रै गर्नुभएको छ उहाँले पनि।
ए अनि अब राम्रोसँग गोडमेल सिँचाइ गरेपछि त चैते धान त अरू धानभन्दा बढी उब्जाउ हुन्छ के अरे होइन?
हजुर राम्रै गर्नुभएको छ,
अनि गाउँतिर सबैलाई ठिक छ, सन्चै छन्?
सन्चै छ।
ए ल, मलाई पनि ठिक छ, ठिक छ।
नेपाल काकालाई नि? ए
ल त ल, अब मोल लिएर जानु ला मान्छे।
हजुर, ल जाउँ है त नेपाल काका, नमस्कार छ।
ल ल जाऊ त जाऊ। ल ल ल, नमस्कार नमस्कार। ए यी नानीले के लिएर हिँडिन्, बोल्दै नबोली गयो नि त बा। ल ल
सुनौलो संसार, सुनौलो संसार।
छोरी
नमस्ते काका।
नमस्ते, सन्चै छौ?
अँ सन्चै छु।
बुवा खोइ त नागेश्वर साहु?
बुवा भित्र हुनुहुन्छ। बुवा, ए बुवा,
के भन्छ यो?
नेपाल काका आउनुभएको छ।
ए श्री रामजीको कृपाले जय रामजी हजुर, जय रामजी।
जय रामजी।
नेपाल काका बस्नुहोस्। बाप रे बाप, कता हराउनु भएको थियो हजुर?
अब क्यारम यस्तै पर्यो।
के भन्ने हजुर, गाउँको मान्छेहरू आएर यो नागेश्वर साहुलाई हाम्रो नेपाल काका कता हराउनु भयो, कता जानुभयो भनेर हामीलाई भन्ने, तर नेपाल काका यहाँ जानुभएको भन्ने कुरो त हामीलाई थाहा छैन हजुर। साँच्चै काका, तपाईँ जान चाहिँ कहाँ जानुभएको थियो?
अब कहाँ गएको थिएँ भनौँ खै, हाम्रो एउटा गाउँघरमा उखान छ नि साउ, आफू नजाने गाउँको बाटै नसोध्नु भन्छन् नि। अब क्यारम यी गाउँलेहरूको सरोकार त मसँग हो, म गएको ठाउँसँग त होइन क्यारे।
श्री रामजीको कृपाले सोह्रै आना ठिक कुरो गर्नुभयो काका।
अनि भन्नुहोस् यहाँको हालखबर के छ?
जीवन हो धरती नठान्नु अर्ती,